कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज यहाँहरूको बिचमा ल्याएको वचनको विषय छ असफलताको सामना, फेसिङ our failure. असफलता भन्ने शब्द वास्तवमा संसारमा मानिसहरूले रुचाउने शब्द भने होइन। आज संसारका हरेक मानिसले यो शब्दलाई मन पराउँदैनन्, तर यो पनि वास्तविक हो। आज संसारमा कोही पनि व्यक्ति यस शब्दको असफलताको आक्रमणबाट वञ्चित भने छैन नै। सृष्टिमा हामीले हेऱ्यौँ भने पनि इतिहासमा सिद्ध वातावरणमा परमेश्वरको उपस्थितिमा पनि त्यति बेलाको मानिसले असफलताको सामना गर्नु परेको थियो। बाइबल धर्मशास्त्रमा हामीले हेर्ने हो भनेदेखिलाई धेरै व्यक्तिहरूको असफलताको बारेमा त्यहाँ उल्लेख गरेको हामी पाउँदछौँ। यद्यपि इतिहासमा हामीले हेर्ने हो भनेदेखिलाई पनि धेरै सफल व्यक्तिहरूको पछाडि असफलताका दिनहरू थिए, असफलताका घडीहरू थिए। तर प्रश्न उठ्छ, संसारमा किन कोही मानिसहरू असफलताको बावजुदमा पनि सफलताको चुलीमा पुग्न सफल हुन्छन्, तर कोही मानिसहरू जब उनीहरू असफलताको चपेटामा पर्छन् उनीहरूलाई फेरि उठ्न गाह्रो हुन्छ? यसको वास्तविक कारण के हो भन्ने बारेमा आज यहाँको बिचमा बाइबल धर्मशास्त्रबाट एकजना व्यक्तिको बारेमा म प्रस्तुत गर्न चाहन्छु, जुन व्यक्तिबाट परमेश्वरले असफलतालाई सामना गर्न सिकाउन लाग्नुभएको सिद्धान्तहरू के हो भन्ने बारेमा आज हामी सरस्वती हेर्नेछौँ। यहाँले बाइबल साथमा लिएर बस्नुभएको छ भने मर्कुस 14 अध्यायको 66 पददेखि 72 पदसम्म आज हामी सरस्वती हेर्नेछौँ। एकजना प्रभुका नजिकका चेलाको बारेमा उल्लेख गरेको छ। उसले जीवनमा सामना गरेको असफलताबाट परमेश्वरले आज हामीलाई के पाठ सिकाउन चाहनुहुन्छ। मर्कुस 14 अध्यायको 66 पददेखि 72 पदमा हेर्ने हो भनेदेखिलाई यहाँ यसो उल्लेख गरेको छ। पत्रुस तल चोकमा हुँदा प्रधान पुजारीहरूका नोकर्नीहरूमध्ये एकजना आई र पत्रुसलाई आगो तापिरहेका देखेर तिनलाई हेरेर भने, तिमी पनि येशू नासरीसँग थियौ। तर तिनले यसो भन्दै इन्कार गरे, तँ के भन्छेस्, त्यो न त मलाई थाहा छ न म बुझ्दछु। औ तिनी बाहिर दलानमा निस्के अनि भाले बास्यो। औ नोकर्नीले तिनलाई देखेर वरपर उभिनेहरूसँग फेरि भन्न लागि, यिनी त तिनीहरू मध्येकै हुन्। तर तिनले फेरि इन्कार गरे र केही बेरपछि वरपर उभिरहनेहरूले फेरि पत्रुसलाई भने, साँच्चै तिमी तिनीहरू मध्येका हौ, किनकि तिमी गालिली हौ। तर तिनले आफैलाई धिकार्न र क्रिया हालेर भन्न लागे, जसको विषयमा तिमीहरू भन्छौ त्यस मानिसलाई म चिन्दिनँ। अनि तुरन्तै दोस्रो पल्ट भाले बास्यो र पत्रुसलाई त्यस बातको सम्झना भयो जे येशूले तिनलाई भन्नुभएको थियो, भाले दुईपल्ट बाँच्न अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ। औ त्यस कुरालाई विचार गरेर तिनी धुरु धुरु रहे। यस घटनाबाट पत्रुसले आफ्नो जीवनमा सामना गरेको असफलताको बारेमा आज परमेश्वरको वचनबाट दुईवटा कुरा यहाँको बिचमा म सरस्वती बाँड्न चाहन्छु। पहिलो कुरा त यो हो कि असफलता जीवनको एउटा भाग हो। संसारको हरेक व्यक्तिले जीवनको कुनै न कुनै पक्षमा, जीवनको कुनै न कुनै घडीमा, समयमा असफलताको सामना गर्नुपर्छ नै। र दोस्रो कुरा यो पनि हो, परमेश्वरमा विश्वासयोग्य भएर जिउनेहरूको निम्ति असफलता नै वास्तवमा अन्त होइन। वास्तवमा असफलता चाहिँ सफलताको पछिल्लो ढोका हो कि उसले आफ्नो जीवनको असफलताबाट पनि पाठ सिकेर परमेश्वरमा विश्वासयोग्य जीवन जियो भन्नेलाई असफलता नै अन्त होइन। असफलताको बावजुदमा पनि परमेश्वरले चाहनुभएको सफल जीवन जिउन सम्भव छ भन्ने कुरा यस घटनाबाट हामी सरस्वती आज हेर्नेछौँ। पहिलो कुरा हामी हेर्नेछौँ, असफलता वास्तवमा जीवनको एउटा भाग हो। संसारमा कोही पनि व्यक्तिहरू असफलताबाट वञ्चित भने छैन। हामीले भन्ठान्छौँ धेरै पटक जब हामी असफलताको सामना गर्छौँ, म मात्र यो क्षेत्रमा असफल भएको छु, अथवा कसैले थाहा पायो भने उनीहरूले मलाई स्वीकार्दैन, कसैले थाहा पायो भने म जीवनमा फेरि माथि आउन मेरो निम्ति अति गाह्रो हुन्छ भन्ने यो कुराको हामी विचार गर्दछौँ। कतिपय असफलताहरू केवल परमेश्वरलाई थाहा छ, कतिपय असफलताहरू मानिसहरूबाट हामी लुकाउन सक्दैनौँ। जीवनको हरेक पक्षमा कुनै न कुनै समयमा कुनै न कुनै तौरले हामीले असफलताको सामना गर्नुपर्ने हुन्छ, चाहे पारिवारिक क्षेत्रमा, चाहे हाम्रो पेसामा, पैसामा, हाम्रो पठन पाठनमा, जीवनको हरेक पक्षमा कुनै न कुनै तौरले मानिस जातिले असफलताको सामना गर्नुपर्ने हुन्छ। अरूहरूको आशा पुरा गर्न नसकेर होस् अथवा नैतिकताको क्षेत्रमा चुकेर होस्, मानिसले कुनै न कुनै तौरले आफ्नो जीवनमा असफलताको सामना गर्नुपर्छ नै। किनभनेदेखिलाई असफलता मानिसको जीवनमा वृद्धिको एउटा भाग हो। हरेक मानिसले असफलताको सामना गर्नुपर्छ नै। पत्रुसको जीवनमा पनि हामीले यहाँ हेर्ने हो भनेदेखिलाई पनि जब येशू ख्रीष्टलाई त्यहाँनिर पक्रेर लग्यो, तिमी पनि येशू ख्रीष्टको साथमा थियौ भन्ने कुरा जब त्यो प्रधान पुजारीको नोकरले त्यहाँ प्रस्तुत गर्दाखेरि तुरन्तै उसले इन्कार गरिहाल्यो।
यो व्यक्तिको बारेमा मलाई केही थाहा छैन, म यसलाई चिन्दैन भन्ने कुरा उसले इन्कार गर्यो। तर एक पटक मात्र उसले इन्कार गरेन, तीन पटक उसले येशू ख्रीष्टलाई इन्कार गर्यो। पत्रुसको समस्या वास्तवमा घमण्ड हो। परमेश्वरलाई भन्दा पनि उसले आफैमा भरोसा गर्दथ्यो। जब येशू ख्रीष्टले भन्नुभयो म एक दिन मर्नुपर्छ, पत्रुसले भन्यो यो सम्भव छैन। येशू ख्रीष्टले भन्नुभयो म तिम्रो पाउ धुन्छु, पत्रुसले भन्यो यो हुन दिँदैन। येशू ख्रीष्टले भन्नुभयो दुई पटक भाले बाँच्न अगाडि तिमीले मलाई तीन पटक इन्कार गर्नेछौ। पत्रुसले भन्यो मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्दिनँ। तर जब प्रधान पुजारीले उसले आएर भने, येशू ख्रीष्टलाई पक्रेर लाँदाखेरि प्रधान पुजारीका नोकरीले आएर भने यो मान्छे पनि वास्तवमा ख्रीष्टको साथमा थियो भन्दाखेरि उसले तीन पटक भन्यो यो मानिसलाई म चिन्दिनँ, म को हो भन्ने कुरा मलाई थाहा छ र मैले के गर्नुपर्छ मलाई कसैले बताउनु पर्दैन भन्ने यो अहमपना वास्तवमा पत्रुसमा थियो। त्यस कारणले गर्दाखेरि यद्यपि येशू ख्रीष्टले उसलाई चेतावनी दिनुभएको भए तापनि उसले तीन पटक येशू ख्रीष्टलाई उसले इन्कार गरेको कुरा हामी यहाँ पाउँदछौँ। जीवनमा एउटा ठुलो असफलताको घडीको सामना गरे जसको पीडा उसले सहन नसकेर यहाँ बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ, ऊ त्यहाँ बाहिर गएर धुरु धुरु रोए, किनकि उसलाई प्रभुले पहिल्यै भनेको थियो, किनकि दुई पटक भाले बाँच्न अगाडि मलाई तिमीले तीन पटक इन्कार गर्नेछौ। हाम्रो जीवनमा पनि हामीले सफलता हासिल गर्यो भनेदेखिलाई हामी को हौँ भन्ने कुरा हामीले परमेश्वरमा चिन्नुपर्छ। अनि यो कुराबाट यहाँ पत्रुस चुकेको हामी यहाँ पाउँदछौँ। त्यति मात्र होइन, मेरो जिम्मेवारी के हो, परमेश्वरमा जिम्मेवारी जीवन जिउन सिक्नुपर्छ। यो कुराबाट पनि वास्तवमा पत्रुस चुकेको हामी यहाँ थाहा गर्दछौँ। पत्रुसको परमेश्वरको चेलाको हैसियतले कस्तो जीवन जिउनुपर्छ भन्ने त्यो जिम्मेवारीमा ऊ चुकेको हामी यहाँ पाउँदछौँ। त्यति मात्र होइन, सही मूल्यता सही मान्यतामा पनि ऊ चुकेको छ। परमेश्वरको पुत्र भएर कहाँ मृत्युको सामना गर्ने, परमेश्वरको पुत्र भएर कसरी मानिसको पाउ धुने, यो कुरा उसको लागि बुझ्न गाह्रो थियो। त्यति मात्र होइन, परमेश्वरको पुत्र भएर कसरी चाहिँ मानिसहरूको त्यो गिल्ला खप्ने भन्ने कुरा उसले बुझ्न सकेको थिएन, किनकि उसको विचारमा संसारलाई हामीले जित्ने हो भनेदेखिलाई त हामीलाई शक्ति चाहिन्छ, लडाइँ गर्नुपर्छ भन्ने त्यो सोच गलत मूल्य मान्यताको कारणले गर्दाखेरि आज असफलताको चपेटामा परेको हामी यहाँ थाहा पाउँदछौँ। त्यति मात्र होइन, परमेश्वरमा पनि सही दर्शनको कमी उसमा थियो। ख्रीष्टको मृत्युबाट परमेश्वरले संसारमा के उपलब्धि हासिल गर्नुहुन्छ भने परमेश्वरप्रतिको दृष्टि र परमेश्वरले उपलब्धि गर्नुहुने त्यो भविष्यको कामको बारेमा उसमा सही दर्शन नभएको कारणले गर्दाखेरि असफलताको सामना गरेको हामी यहाँ पाउँदछौँ। त्यसैले असफलता जीवनको एउटा भाग हो। कुनै कुनै तौरले, कुनै न कुनै क्षेत्रमा, कुनै न कुनै समयमा मानिसले असफलताको सामना गर्नुपर्छ नै। अनि यो चाहिँ वास्तवमा संसारमा हरेक मानिसले बुझ्नुपर्ने कुरा हो। जब हामी असफल हुन्छौँ, धेरै पटक हामी भन्न ठान्छौँ म मात्रै हो यसरी असफल हुने व्यक्ति, संसारमा त धेरै व्यक्तिहरू सफल छन्। यो असफल भएको कुरा मानिसले थाहा पायो भने मलाई यिनीहरूले तिरस्कार गर्छन्, बहिष्कार गर्छन्, परमेश्वरले पनि सायद मलाई स्वीकार नहुनुहोला, परमेश्वरको राज्यको निम्ति म चलाइन लायकको छैन भन्ने यो प्रकारको आत्मग्लानि बोकेर हामी धेरै पटक जिउँदछौँ। तर वास्तवमा असफलता मानिसको जीवनको एउटा भाग हो भन्ने कुरा धेरै पटक हामी बिर्सन्छौँ। एकजना व्यक्तिको बारेमा मलाई याद आउँछ। एकताका यो व्यक्तिलाई इतिहासको वेदनाले भरेको मानिस भनेर उसलाई चिनिन्थ्यो। अमेरिकामा ऊ सन् 1809 जन्मेको थियो। 9 वर्षको उमेरमा उसले आफ्नै आमा गुमाएको थियो। 22 वर्षको उमेरमा उसले अमेरिकाको विधानसभाको निम्ति चुनाव लडेको थियो, तर त्यो चुनावमा उसले हार बेहोर्नु पर्यो। 26 वर्षको उमेरमा उसले मन पराएको एकजना स्त्रीसँग बिहे गर्नको लागि सबै कुराहरू तय भइसकेको थियो, तर त्यो स्त्रीको मृत्यु भयो। 33 वर्षको उमेरमा उसले बिहे गर्यो, तर त्यसपछि उसले एकदमै गहन सिभियर डिप्रेसन, गहन निराशाको रोगबाट ऊ फेरि ग्रसित हुन पुग्यो। 34 वर्षको उमेरमा अमेरिकाको माथिल्लो सदनमा उसले चुनाव लड्यो र चुनावमा पनि उसले हार बेहोर्नु पर्यो। 39 वर्षको उमेरमा फेरि उसले त्यही पदको लागि चुनाव लड्यो, त्यसमा पनि उसले हार बेहोर्नु पर्यो। 47 वर्षको उमेरमा उसलाई उसको पार्टीले अमेरिकाको उपराष्ट्रपतिको पदमा उसलाई त्यहाँ चुनावमा उठायो, तर त्यो चुनावमा पनि उसले हार बेहोर्नु पर्यो। र 49 वर्षको उमेरमा फेरि अमेरिकाको माथिल्लो सदनको निम्ति उसले चुनावमा जित्ने कोसिस गर्यो, चुनावमा लड्यो, त्यो चुनावमा पनि उसले हार बेहोर्नु पर्यो। यतिन्जेलसम्म सायद मानिसहरूको दिमागमा एउटै कुरा थियो, यो मानिस वास्तवमा संसारमा असफल व्यक्ति हो, किनभने उसले जति प्रयास गरे पनि उसको जीवनको हरेक पक्षमा उसले असफलताको सामना गर्नु परेको छ। तर उसले असफलतालाई आफ्नो जीवनमा आत्मसात गरेको थियो। असफलता जीवनको एउटा भाग हो भन्ने कुरालाई उसले राम्रोसँग बुझेको थियो। र 51 वर्षको उमेरमा अमेरिकाको राष्ट्रपतिको पदको निम्ति उसले चुनाव लडे। त्यो चुनावमा उसले जित मात्र हासिल गरेन, अमेरिकाको इतिहासमा सबभन्दा सुधारवादी राष्ट्रपतिको रूपमा उसलाई चिनिन्थ्यो। त्यो राष्ट्रपति हो अब्राहम लिङ्कन।
र एउटा सुधारवादी राष्ट्रपति मात्र होइन, इतिहासमा ख्रीष्टप्रति अति नै समर्पित राष्ट्रपतिको रूपमा उसलाई मानिसहरूले चिनिन्थ्यो, किनभने ख्रीष्टको सिद्धान्त उसलाई राम्रोसँग थाहा छ। जीवनमा आएको हरेक पक्षमा उसले सामना गर्नु परेको असफलताको बावजुदमा पनि उसलाई एउटा कुरा राम्रोसँग थाहा छ, असफलता मानिसको जीवनको एउटा भाग हो। तर हामीले असफलतालाई सामना गर्यो भनेकोलाई केवल असफलता जीवनको भाग हो भन्ने कुरा थाहा गरेर मात्र पर्याप्त छैन। दोस्रो कुरा हामीले थाहा गर्नुपर्छ कि असफलता नै हाम्रो जीवनको अन्त भने होइन। अनि यो कुरा चाहिँ हाम्रो जीवनमा अति नै हामीले थाहा गर्न आवश्यक छ। असफलता नै वास्तवमा अन्त भने होइन। असफलता वास्तवमा सफलताको निम्ति हाम्रो लागि एउटा पछिल्लो ढोका हो। कसैले भनेको मलाई याद छ, failure is the back door of success. वास्तवमा सफलताको निम्ति पछिल्लो ढोका हो। यदि त्यस घटनाबाट हामीले पाठ सिकेर परमेश्वरमा आज्ञाकारी जीवन जिउँछौँ भनेदेखिलाई असफलताको बावजुदमा पनि परमेश्वरले चाहनुभएको सफल जीवन जिउन सम्भव छ भन्ने कुरा हामी यहाँनिर थाहा गर्दछौँ। पत्रुसको जीवनमा पनि यो असफलताको घडीमा उसलाई यति धेरै पीडा भयो। प्रभुले भन्नुभएको थियो, दुई पटक भाले बाँच्न अगाडि तिमीले मलाई 3 पटक इन्कार गर्नेछौ। उसले ढुक्कसँग भनेको थियो, यो हुन दिन्न र यद्यपि म मर्नु परे तापनि मैले तपाईँलाई कहिले पनि इन्कार गर्दिनँ। तर जब त्यो अप्ठ्यारो परिस्थितिमा आयो, अप्ठ्यारो घडीमा आयो, उसले त्यहाँ भन्यो, गवाही दियो येशू ख्रीष्टको बारेमा कि मैले यो मानिसलाई चिनेकै छैन। तर यसको बावजुदमा पनि परमेश्वरले उसलाई इन्कार गरेन, किनकि उसमा एउटा पश्चाताप छ, उसमा एउटा पीडा छ। परमेश्वरका पुत्र जसको निम्ति उसले आफ्नो जीवन अर्पण गरेको थियो, त्यो पुत्रलाई इन्कार गर्दाखेरिको पीडाको उसले महसुस गरेको छ र गएर उसले त्यो पीडालाई रोदनमा उसले व्यक्त गर्दछ। बाहिर गएर उसले धुरु धुरु रोएर आँसु बगाउँदछ र त्यसपछि हामी थाहा गर्दछौँ परमेश्वरले उसको जीवनलाई कहिले पनि इन्कार गर्नुभएको छैन। इतिहासमा हामीले हेऱ्यौँ भनेदेखिलाई परमेश्वरले सबभन्दा पहिलो मण्डली पनि वास्तवमा पत्रुसको जीवनबाट सुरु गर्नुभएको हामीलाई थाहा छ। पेन्टिकोसको समयमा एउटा वचन प्रचार गर्दाखेरि 3000 मानिसहरूले प्रभुमा विश्वास गरेको र बप्तिस्मा गरेको। एउटा साधारण व्यक्ति, जालहारी माछा मारेर आफ्नो जीविकोपार्जन गर्ने व्यक्तिबाट संसारमा परमेश्वरले यतिका धेरै उपलब्धि हासिल गर्नुभयो। यद्यपि बाइबलमा दुईवटा पुस्तक पनि यही पत्रुसबाट लेखेको छ, जुन पुस्तकबाट आज विशेष गरिकन सतावटमा परेका संसारभरि फैलेका धेरै इसाई त्यति बेलाका विश्वासीले धेरै सान्त्वना ढाडस पाएका थिए र इतिहासमा अहिले पनि यी पुस्तकहरूबाट मानिसहरूले धेरै आशिष पाएका छन्। परमेश्वरमा बढ्ने ठुलो प्रेरणा मिलेको छ र उसको असफलताबाट पाठ सिकेर फेरि परमेश्वरमा बढ्ने एउटा मानिसहरूमा ठुलो उत्साह मिलेको छ। किनकि पत्रुसलाई राम्रोसँग थाहा थियो, असफलता नै वास्तवमा अन्त होइन। Failure is not final. मानिसको जीवनमा असफलता आउँछ नै। असफलताबाट आज संसारमा कोही पनि व्यक्ति वञ्चित छैन। जीवनको कुनै न कुनै पक्षमा हामीले असफलताको सामना गर्नुपर्छ नै। एउटा पक्षमा हामीले सफलता हासिल गरिरहेका हुन्छौँ, तर अर्को पक्षमा हामी चुकिरहेका हुन्छौँ। हाम्रो बन्द व्यापारमा अथवा पठन पाठनमा हामी सफलता हासिल गरेका होला, तर पारिवारिक क्षेत्रमा हामी चुकिरहेका हुन्छौँ, नैतिक क्षेत्रमा हामी चुकिरहेका हुन्छौँ। नैतिक क्षेत्रमा परमेश्वरमा विश्वास योग्य जीवन जिउँदै पनि सायद संसारको पेसामा विभिन्न क्षेत्रमा हामीले परमेश्वरमा हामीले असफलताको हामीले सामना गर्नुपर्ने परिस्थिति हाम्रो जीवनमा आउँछ होला। तर त्यसको बावजुदमा पनि हामीले याद गर्नुपर्ने कुरा चाहिँ असफलता नै अन्त भने होइन। धेरै पटक हामीमा भएको गलत धारणाले गर्दाखेरि झन बढी गलत असफलताको मार्गतर्फ हामीलाई डोर्याउँदछ। हाम्रो जीवनमा भएको असफलतालाई ख्रीष्टको प्रेम, अनुग्रह, मृत्यु र पुनरुत्थानको दृष्टिले हामीले हेऱ्यौँ भनेदेखिलाई हामीमा फेरि एउटा नयाँ दर्शन त्यहाँ प्राप्त हुन्छ। हामीले फेरि एउटा नयाँ स्वतन्त्रताको हामी अनुभूति गर्दछौँ। यदि येशू ख्रीष्टले लुका 22:32 त्यहाँ भन्नुभएको थियो, शैतानले तिम्रो आत्मा मागेको थियो, तर तिम्रो निम्ति तिम्रो विश्वास स्थिर होस् भनेर मैले तिम्रो निम्ति प्रार्थना गरेँ, तर यसबाट उम्केपछि गएर तिमीले आफ्नो भाइहरूलाई बलियो बनाऊ। Strengthen your brother once you return. जब तिमी यसबाट पार हुन्छौ, आफ्नो भाइलाई तिमीले बलियो बनाऊ। अनि इतिहासमा हामी यही कुरा पाउँदछौँ। यद्यपि पत्रुसको कमजोरीको बावजुदमा पनि, उसको असफलताको बावजुदमा पनि जब ऊ फर्केर आफ्नो भाइहरूको सेवा गरे, संसारमा उसको भाइहरू मात्र होइन, विश्वासी जनहरूले, संसारका मानिसहरूले उसको जीवनबाट धेरै प्रेरणा, उत्साह पाएको कुरा हामी थाहा गर्दछौँ। किनकि प्रभुले उसलाई एउटा पाठ सिकाउन लाग्नुभएको छ, असफलता नै वास्तवमा अन्त भने होइन। अनि यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। एक दिनको समय थियो, एकजना किसान खेतबारीमा काम गर्दै थियो र त्यति बेला उसले एउटा खच्चर, आफ्नो एउटा खच्चर चाहिँ त्यहाँ इनारमा खसेको उसले चाल पाएछ। एकान्त ठाउँ थियो, मानिसहरू त्यहाँ थिएन र त्यहाँ गएर उसले हेर्दाखेरि त्यो इनारमा जब उसले त्यो हेऱ्यो, त्यहाँ आफ्नो खच्चर त्यहाँनिर त्यहाँ खसेको रहेछ र त्यहाँबाट निकाल्नको लागि उसले हरतौले प्रयास गर्छ। उसलाई सहायता गर्ने त्यहाँ व्यक्तिहरू कोही पनि थिएन र त्यो इनार सुक्खा भएको कारणले, पानी नभएको कारणले गर्दाखेरि खच्चर अझै पनि त्यहाँनिर जीवित थियो र उसले बचाउने हरतौले कोसिस गर्यो। उसलाई लाग्यो अब कुनै उपाय छैन।
र त्यो खच्चर इनारमा त्यत्तिकै परेर समय बित्दै गएर त्यो कष्ट भोगेको उसले हेरेर बस्नुको साथ उसले विचार गर्यो कि अब म यसलाई पुर्दिन्छु, माटो खन्याएर म पुर्दिन्छु ताकि मैले उसको त्यो कष्ट पीडालाई मैले हेर्न नपरोस् भनेर उसले अब माटो खन्याउन सुरु गर्दछ। माथिबाट उसले माटो खन्याउँछ, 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 खन्याउँछ। उसले भन्ठान्यो अब त खच्चर पुरेर मरिसक्यो होला भन्ठान्यो। जब एकछिन पछि उसले हेर्दाखेरि त्यो खच्चर माथि आइसकेको रहेछ र त्यहाँबाट ऊ उम्केर बाहिर निस्किन्छ। अनि वास्तवमा त्यो माथिबाट खन्याएको माटो जब त्यो खच्चरको जिउमा पर्छ, त्यो खच्चरले आफ्नो जिउ हल्लाएर त्यो माटो तकतक्याउँछ र त्यसपछि त्यो माटो माथि उसले टेक्छ। फेरि अर्को माटो उसको जिउमा खन्याइन्छ, फेरि उसले जिउ हल्लाएर टकटक्याउँछ र फेरि त्यो माटो माथि उसले टेक्छ। त्यसरी त्यो इनारबाट माथि ऊ उम्कन सफल भयो। हाम्रो जीवनलाई पनि धेरै पटक यस्तै माटोहरूले, माटो जस्ता असफलताहरूले हामीले पछ्याउँछन्। हामीले जतिसुकै प्रयास गरे तापनि कुनै न कुनै तवरले, कुनै न कुनै क्षेत्रमा हामीले चाहेर पनि, चाहे परिस्थितिको कारणले होस्, चाहे देशको राजनीतिक अवस्थाको कारणले होस्, चाहे हाम्रो जीवनको आफ्नै असफलताको कारणले होस्, नैतिक रूपमा हामी परमेश्वरमा विश्वासयोग्य भएर जिउन चुकेको कारणले होस्, कुनै न कुनै तवरले हामीले असफलताको सामना गर्नै पर्छ। तर यो कुरा पनि हामीले बुझ्नुपर्छ, त्यो असफलतालाई जब हामीले यो खच्चरले चाहिँ हामीले जिउ हल्लाएर हामीले पन्छायौँ भनेदेखिलाई सफलता हाम्रो जीवनबाट टाढा भने छैन, किनभने वास्तवमा असफलता नै अन्त होइन, असफलता सफलताको पछिल्लो धोका हो। परमेश्वरमा हामी विश्वासयोग्य जीवन जिउनेहरूको निम्ति जीवनमा आएको असफलताको बावजुदमा पनि हामी पाठ सिकेर अघि बढ्छौँ भनेदेखिलाई परमेश्वरले निश्चय पनि हामीलाई सफलताको मार्गमा डोराउनुहुन्छ, हाम्रो जीवनलाई फलदायी बनाउनुहुन्छ। आज यहाँको बिचमा बाँड्न खोजेको वास्तवमा महत्त्वपूर्ण कुरा यही हो, असफलता जीवनको एउटा भाग हो। यद्यपि यो असफल भन्ने शब्द नै हामीलाई मन पर्दैन, हामी यो शब्दलाई घृणा गर्दछौँ। त्यति मात्र होइन, कुनै न कुनै तवरले हाम्रो जीवनमा हामीले यो असफलताको आक्रमणबाट हामीले वञ्चित हुन भने सकिरहेका हुँदैनौँ। तर जब जब हाम्रो जीवनमा असफलताको सामना हामी गर्नुपर्ने परिस्थिति आउँछ, हामीले याद गर्नुपर्ने कुरा, पहिलो कुरा त असफलता जीवनको एउटा भाग हो। संसारमा हरेक व्यक्तिले कुनै न कुनै तवरले असफलताको सामना गर्नुपर्छ। यद्यपि पत्रुस प्रभुको एकदमै मनपर्ने नजिकको चेला भए तापनि उसले एउटा महत्त्वपूर्ण घडीमा प्रभुलाई इन्कार गरेको कारणले गर्दा जीवनमा एउटा असफलताको सामना गरेर उसमा धेरै ठुलो पीडा भएको घटना हामीले बाइबल धर्मशास्त्रमा हामीले देख्यौँ। तर त्यतिकैमा उसको कथा अन्त भएन। तर उसले आफ्नो पीडालाई जब प्रभुमा पोखे आँसुद्वारा, उसले आफ्नो कमजोरीलाई उसले प्रभुमा स्वीकारे, प्रभुले फेरि उसको जीवनलाई प्रयोग गर्नुभयो, प्रभुले स्वीकार्नुभयो। प्रभुले त्यहाँ हेरेर बस्नुभएको थियो पत्रुसलाई। पत्रुसले इन्कार गर्दाखेरि जब प्रभुको दृष्टि पत्रुसमा पुग्यो, वास्तवमा त्यो चाहिँ घृणा अथवा उसलाई दोषको त्यो दृष्टि थिएन, परमेश्वरको प्रेमको त्यो दृष्टि थियो, परमेश्वरको क्षमाको त्यो दृष्टि थियो, परमेश्वरको अनुग्रहको त्यो दृष्टि थियो, जुन कारणले गर्दा पत्रुसको निम्ति त्यो परमेश्वरलाई इन्कार गरेको त्यो कुरा उसले सहन गर्न सकेन र गएर उसले आँसुमा उसले पोख्त गर्दछ, परमेश्वरमा पश्चाताप गर्दछ। त्यस पश्चात उसले परमेश्वरमा धेरै सफलताका दिनहरूको उसले सामना गर्नु पुग्छ। धेरै चुनौतीहरूको उसले सामना गर्नु पर्यो। त्यसको बावजुदमा पनि परमेश्वरले उसको जीवनलाई अति महत्त्वपूर्ण प्रकारले, फलदायी प्रकारले प्रयोग गर्नुभएको हामी इतिहासमा पाउनेछौँ। किनभने वास्तवमा असफलता नै अन्त भने होइन। जो व्यक्ति असफलताबाट पाठ सिक्दछ, जो व्यक्ति असफलताको बावजुदमा पनि परमेश्वरमा विश्वासयोग्य जीवन जिउँदछ, त्यो व्यक्तिको निम्ति असफलता सफलताको पछिल्लो धोका मात्रै हो। एकजना किसान थियो इतिहासमा। एक दिन उसले आफ्नो खर्पनमा दुई भागतिर दुईवटा माटोको घ्याम्पोमा पानी बोकेर उसले वर्षै 2 वर्षसम्म उसले त्यो पानी कुवाबाट बोकेर आफ्नो मालिकको उसले सेवा टहल गर्ने काम गर्दथ्यो। उसले बोक्ने त्यो एउटा घ्याम्पो एकदमै सिद्ध थियो, त्यहाँ कुनै पनि खोट थिएन, कुनै पनि त्यहाँ चर्केको भाग थिएन। तर अर्को ठाउँको त्यो घ्याम्पो भनेकोलाई त्यो चर्केको थियो। अनि जब जब कुवामा उसले पानी भर्दाखेरि दुवै घ्याम्पोमा उसले बराबर भरिभरि पानी भर्छ, तर जब मालिक कहाँ पुग्छ एउटा घ्याम्पोले पुरै पानी पुर्याउँछ, तर अर्को घ्याम्पोले भनेकोलाई उसले आधी मात्र पानी पुर्याउँदछ। अनि यो क्रम बढ्दै गयो, 2 वर्ष भयो। एक दिनको समय जब ऊ फेरि कुवामा गएर पानी भर्दै गर्दाखेरि चर्केको घ्याम्पोले अब बोल्न सुरु गर्छ, किसान दाई, किसान दाई, एउटा पीडा म भित्र छ, आज त्यो पीडा म तपाईँमा पोख्न चाहन्छु। तपाईँलाई देख्नुभयो अर्को घ्याम्पो पुरै रूपमा सिद्ध छ, तपाईँले जति पानी हाल्नुभयो 2 वर्ष भयो उसले पुरै पानी तपाईँको मालिक कहाँ पुर्याएको छ। तर तपाईँलाई यो पनि थाहा छ, म एउटा चर्केको भाँडो हो, म एउटा चर्केको घ्याम्पो हो। तपाईँले भर्दाखेरि पुरा भर्नुहुन्छ, तर जब मालिक कहाँ पुग्छौँ मैले आधीमा त पानी मैले दिन सकेको छु, त्यसैले मलाई धेरै आत्मग्लानि भएको छ, यो पीडा आज म तपाईँ कहाँ पोख्न चाहन्छु। त्यसपछि किसानले भन्छ, अब हामी यो कुवाबाट मालिक कहाँ जाँदै गर्दाखेरि दायाँ बायाँ, हाम्रो बाटोको दायाँ बायाँ तिमीले राम्रोसँग निहालेर हेर्नु, अनि त्यसपछि म फेरि तिमीसँग कुरा गर्छु। नभन्दै मालिक कहाँ फेरि पानी भरेर दुवै घ्याम्पोमा बराबर पानी भर्छ उसले र मालिक कहाँ त्यहाँनिर जाँदै गर्छ। र जब मालिकको घरमा पुगेपछि त्यो किसानले फेरि त्यो घ्याम्पोलाई प्रश्न गर्छ जो घ्याम्पो चर्केको थियो, तिमीले याद गर्यौ तिम्रो बायाँ साइडमा तिमी भएको ठाउँमा के थियो र दायाँ साइडमा चाहिँ के भइरहेको थियो, तिमीलाई राम्रोसँग याद छ? तिमीले देख्यौ बायाँ साइडमा तिमी बसेको ठाउँमा त्यहाँ धेरै हराभरा फुलहरू फुलिरहेको थियो, त्यहाँ धेरै फलफुलहरू फलिरहेको थियो। किनकि मलाई थाहा थियो यद्यपि तिम्रो घ्याम्पो चर्केको छ, तिमी चर्केको छ, तर तिमी भित्रको सम्भावनालाई मैले राम्रोसँग देखेको थिएँ। किनकि त्यो चर्केको भाँडोबाट निस्केको पानीले जब त्यहाँनिर भुइँमा भिजायो, त्यो भुइँमा मैले जहिले पनि त्यहाँ फलफुलको र बोट बिरुवाको बिउ मैले छर्ने गर्थेँ। किनकि मलाई थाहा छ त्यहाँ एक दिन फुल फुल्नेछ, एक दिन त्यो भूमिले वास्तवमा अन्न उब्जाउनेछ, फलफुल त्यहाँ फलाउनेछ र मैले झन् असल प्रकारले मेरो मालिकको सेवा गर्न पाउनेछ भन्ने बारेमा मलाई राम्रोसँग थाहा थियो। त्यस कारणले गर्दाखेरि तिमीले हेऱ्यौ यो मालिकको घरमा जति पनि सजाएका फुलहरू तिमीले नै छरेको पानीबाट फलेका यी बोट बिरुवाहरू हुन्, यी फुलहरू हुन्। जुन फलफुल मैले दैनिक रूपमा मालिकको निम्ति पौष्टिकताको लागि मैले ल्याउने गर्छु, त्यो फलफुल पनि वास्तवमा तिमीले छरेको पानीबाट उमारेका यी फलफुलहरू हुन्। आज तपाईँ र मलाई पनि परमेश्वरले हेर्ने दृष्टिकोण पनि त्यस्तै हो। धेरै पटक हामी भन्छौँ मैले गल्ती गरेको छु, मैले पाप गरेको छु, मैले बिराएको छु, म चुकेँ, म कसरी परमेश्वरको सामु म योग्य भाँडो बन्न सक्छु? तर परमेश्वरले तपाईँको सम्भावना, समस्याभन्दा पनि तपाईँको सम्भावना उहाँले देख्नुहुन्छ। हाम्रो जीवनलाई उहाँलाई विश्वासयोग्य साथ हामी उहाँमा रह्यौँ भनेदेखिलाई फलदायी रूपमा, सफल रूपमा हामीलाई चलाउन उहाँ विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरले असफलताको बावजुदमा पनि निरन्तर उहाँमा विश्वासयोग्य साथ अघि बढ्ने साहस, हिम्मत, उत्साह, प्रेरणा तपाईँलाई दिनुभएको होस् र निश्चय पनि परमेश्वरले तपाईँको जीवनलाई फलदायी, प्रभावकारी, सफलताको मार्गमा डोराउनुहुनेछ। परमेश्वरले यहाँलाई आशिष दिउन्। धन्यवाद।